नमस्कार, म रवि भण्डारी, पोखरा युनिभर्सिटी अन्तर्गत नेपाल इनोभेसन टेक्नोलोजी एन्ड अन्टरप्रेनरसिपको प्रोग्राम म्यानेजर। हामीले चाहिँ यो सेन्टर अन्तर्गत नयाँ नयाँ प्रविधिहरू विकास गर्ने गर्छौँ र त्यही क्रममा चाहिँ मैले कोरियाको इन्टरनेट थ्रु कोरियाको चाहिँ विभिन्न न्युजमा यस्तो बुथ बनाएको देखेर यो नेपालमा पनि हामीले पनि बनाउन सकिन्छ कि भन्ने हिसाबले पहिला मैले यो सम्बन्धी खोजी गरेँ। त्यो बनाउनेहरूलाई पनि सम्पर्क गरेँ, मेरो साथीहरू कोरियामा भएको भएर, र मैले मेरो साथी पोखरा युपिबिसीका प्रोप्राइटर जयेन्द्रलाई फोन गरेर उनलाई अलिकति डिजाइनहरू पठाएर यो गर्न सकिन्छ कि सकिन्न भनेर उहाँले सोद्धा यो हामीले बनाउन सकिन्छ भनेर हामीले यो सुरु गरिएको हो। अब सुरक्षाको हिसाबले चाहिँ यस्तो बुथ चाहिँ एकदमै इन्टेन्सिभ ल्याबहरूमा युज गर्ने गरिन्छ कोरियामा चाहिँ। र यसमा चाहिँ कस्तो भने तपाईँको एकदम हाई टक्सिक केमिकल अनि त्यस्तै खालके ब्याक्टेरिया, भाइरस, साथसाथै यो रेडियो एक्टिभ केमिकल त्यस्तोको लागि युज गर्ने बुथ हो। र यो बुथ चाहिँ कोरियाले चाहिँ कोरोना भाइरसको स्वाब टेस्टको लागि युज गर्यो। र यसमा चाहिँ के छ भने यो वालले चाहिँ यो जाँच्ने मान्छेलाई चाहिँ प्रोटेक्ट गर्ने भयो र सुरक्षाको हिसाबले चाहिँ यो पिपी भन्दा पनि निकै सुरक्षित मानिन्छ। र यसको अहिले हामीलाई समस्या भनेको चाहिँ यहाँ एउटा कोरोना भाइरस पोजिटिभ भएको मान्छे आएर टेस्ट गर्यो भने बुथैलाई नै इन्फेक्सन गर्छ कि भन्ने चाहिँ अहिले डर छ। र त्यसको लागि पनि हामीले अब यहाँ चाहिँ युभी रेबाट चाहिँ यो बुथलाई चाहिँ पेसेन्ट गइसकेपछि अटोमेटिक त्यो युभी रेले नै यो बुथलाई क्लिन गरिदिने र कुनै एउटा व्यक्तिले आएर चाहिँ स्प्रे हालेर यसलाई सफा गर्न सक्ने चाहिँ हामीले त्यो हिसाबले बनाउँदैछौँ।
नमस्कार, म सन्तोष पराजुली। म पेसागत हिसाबमा स्वास्थ्य सम्बन्धी सामानहरू, उपकरणहरू र औषधिजन्य सामानहरू बेच्ने गर्छु। र सँगै यो बुथको बारेमा भन्नुपर्दा यो बुथ कोरियामा यो कोभिड-19मा प्रयोग भइरहेको देख्दाखेरि हाम्रो मित्र रवि भण्डारी, जो पोखरा युनिभर्सिटीको यो इनोभेटिभ म्यानेजर हुनुहुन्छ, उहाँको आइडिया र पोखरा युपिबिसीका सञ्चालकबाट यसलाई निर्माण गर्ने यसमा चाहिँ सहयोग गरेर मेरो तर्फबाट पनि आफूले जाने बुझेको सहयोग गरेर गर्न गइरहेका छौँ। र यसमा चाहिँ यो लकडाउनको बेलाको बेलामा हामीसँग जे सामान छ, जे उपलब्ध छ, त्यही सामानबाट चाहिँ तयारी गर्ने क्रममा स्वास्थ्य कर्मीहरूलाई पनि बोलाएर हेरेर उहाँहरूकै निर्देशनमा यो तयार गरिएको छ। र सम्भवतः यो डेस्कले चाहिँ यो कोभिड-19 विरुद्ध स्वास्थ्यकर्मीहरूलाई चाहिँ स्वास्थ्य जाँचको क्रममा चाहिँ एउटा दूरी चाहिँ बिरामीलाई नै छुन नसक्ने अवस्थाको दूरीलाई चाहिँ यसले धेरै ठुलो सहयोग गर्छ भन्ने पूर्ण एकदमै अपेक्षा राखेका छौँ। र यो तयार हुँदासम्म पनि हामीले चाहिँ भाइरस बाहिरको बिरामीबाट भित्र स्वास्थ्यकर्मीमा को चाहिँ बिना सम्पर्कमा चाहिँ यसको निर्माण गरेका छौँ।
नमस्कार, म जयेन्द्र भट्टराई, पोखरा युपिबिसी उद्योगको सञ्चालक। हामीले यसको निर्माण चरणदेखि नै हामीले चिने जानेका चिकित्सक, स्वास्थ्यकर्मी साथीहरूसँग चाहिँ नियमित रूपमा परामर्श गरेर नै यो तयार गरेका छौँ। र यो चाहिँ हाम्रो प्रदेश सरकारको तर्फबाट मन्त्री किरण गुरुङजी आएर पनि उहाँसँग हामीले परामर्श लिने काम गरिसकेका छौँ। र अब हाम्रो उद्देश्य भनेको यो चाहिँ गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट कोही डाक्टर साहबहरू आएर यसलाई निरीक्षण गरेर यसको यो उपयोगी छ भन्ने उहाँले चाहिँ भन्नुभयो भने हामीले यसलाई प्रदेश सरकारको लाई हस्तान्तरण गरी त्यसमार्फत हाम्रो गण्डकी क्षेत्रीय अस्पताललाई चाहिँ निःशुल्क सहयोगको रूपमा उपलब्ध गराउने हाम्रो योजना छ।